महाधिवेशन प्रतिनिधिहरू छनौट नै गलत ढङ्गबाट भयो भनेर तपाईँहरूले भनिरहनु भएको छ।
जिल्ला अध्यक्षले नै यही भनिराख्नु भएको छ कि मलाई नेतृत्वले दबाब दियो, यो गलत प्रक्रियाबाट गएको हो, तर म दबाबमा परेँ, प्रभावमा परेँ, त्यसर्थ यो चाहिँ गलत भएकै हो, तपाईँहरूलाई थाहा छ, मलाई पनि थाहा छ भन्ने हिसाबले उहाँले स्वीकारोक्ति चाहिँ गरिसक्नु भएको छ।
ओके। भनेको नेकपा एमाले कास्कीका अध्यक्ष बैनबहादुर अधिकारीले नेताहरूको दबावका कारणले गर्दा महाधिवेशन प्रतिनिधिहरू मैले खल्तीबाट झिकेर हाल्न बाध्य भएँ।
यहाँ हुनु पर्थ्यो, त्यो भएन। हो, नेताहरूले पठाउनु भयो, त्यसलाई सदर गरेर मैले पठाउन बाध्य भएँ भनेर भन्नुभएको छ।
त्यही त, नेताहरूले नेम लिस्ट पठाउनु भयो, त्यो उहाँको खल्तीमा थियो, सेट निकालेर पढ्न बाध्य हुनुभयो उहाँ, होइन,
हो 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 हो, टाँसेर अनि जानुभयो उहाँहरू।
जानुभयो।
हो
भनेको त्यसरी प्रतिनिधि छनौट गरिनु हुने थिएन भन्ने तपाईँहरूको माग हो, जसमा तपाईँहरूले उजुरी दिनुभएको छ।
हो हो, हामीलाई त एमाले हुन पनि दिएको छैन कि यहाँ एक हिसाबले
महाधिवेशन प्रतिनिधि छनौट नै लोकतान्त्रिक भएन।
छैन, यो त म भन्न सक्छु,
अब उनीहरू गएर चाहिँ कहाँ भोट हाल्छन् भन्ने कुरा थाहा छ, कसले चुनाव जित्छ भन्ने कुरा पहिले थाहा छ,
त्यो पनि थाहा छ, स्कृप्टेड छ सबै कुरा।
सबै स्कृप्टेड छ।
हो,
स्टेसनबाट गाडी छुट्ने बेला भएको छ, एउटा स्टेसनमा गएर गाडी रोकिएको छ, अब त्यहाँबाट नयाँ यात्रा तय गरिँदैछ, त्यसका लागि गाडी तयार छ, ड्राइभर छनौट गर्ने सङ्घारमा नेकपा एमाले छ। अहिले भइरहेको ड्राइभर परिवर्तन गरेर अर्को ड्राइभरलाई सुम्पिनुपर्छ कि अहिलेकै ड्राइभर ठिक छ?
होइन, व्यक्तिगत रूपमा भन्ने हो भने ड्राइभर परिवर्तन हुनुपर्छ, म त्यो मान्यता राख्छु।
ओके, तपाईँको उमेर समूहले तपाईँको पार्टीलाई के भनेको हो भन्ने तपाईँले बुझ्नु भएको छ?
एउटा आम जनताले सिटामोल पाउने अवस्था छैन, अथवा भनौँ सहज रूपमा पढ्न पाउने अवस्था छैन, रोजगारीको सृजना भएको छैन, तर त्यस्तो देशभित्र बसेर हामी अरबौँको घोटाला बेहोरिरहेका छौँ। त्यो देशको नागरिक भएको हैसियतले, त्यही देशमा त्यही समाजमा बसिरहेको एउटा व्यक्ति भएको हुनाले मैले यो आन्दोलन हुनुपर्थ्यो र त्यो जनस्तरबाट पनि हुनुपर्थ्यो र त्यो पुस्ताले एउटा नेतृत्व गरेको आन्दोलन, त्यो पुस्ताभित्रको म पनि हो।
दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। नेकपा एमालेको 11औं महाधिवेशनबारे हामीले चर्चा गरिरहेका छौँ। बजारमा थुप्रै चर्चाहरू भएका छन्, सञ्चार माध्यमहरूमा पनि विभिन्न चर्चा परिचर्चाहरू भएका छन्। एमालेका नेताहरूले आफ्ना धारणाहरू व्यक्त गरिरहेका छन्। सधैँ नेताका मात्रै कुरा सुनिरहेका छौँ, हामी आज कार्यकर्ताका कुरा सुन्छौँ। एमाले भित्रका नयाँ पुस्ता, अहिले पछिल्लो समयमा चर्चा भइरहेको टर्मिनोलोजी जेनजी, एमालेका जेनजीहरूको एमालेको पछिल्लो समयको गतिविधिको बारेमा कस्तो धारणा छ? जेनजीले एमाले रुचाएका छन् अथवा एमालेबाट दिक्क भएका छन्? यो विषयमा आज हामी एमालेमै आस्था राख्ने उमेर समूहका आधारमा जेनजी समूहकै एमालेका युवा कार्यकर्ता विवेक त्रिपाठीसँग संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ एमालेको जेनजी हो
उमेर समूहको हिसाबले, पुस्ताको हिसाबले म जेनजी पुस्ताभित्र नै पर्छु,
अनि तपाईँ एमाले पनि हो।
म एमाले पनि हो।
तपाईँ एमाले किन हुनुभएको?
यस्तो छ, यसको विषयमा त खास वास्तवमा एउटा सठिक कुरा भन्दाखेरि विचारहरू आफैमा कुनै पनि विचारहरू गलत छैनन्, चाहे त्यो हाम्रो राजनीतिक दलहरूको विषयमा खोलिएका जुन दलहरू छन् ती दलहरूले बोकेका विचारहरू, कुनै पनि राजनीतिक दलले बोकेका विचारहरू गलत छैनन्। जहाँ जनताको सेवा गर्नुपर्छ, जनतालाई सुव्यवस्थित बनाउनुपर्छ, समृद्धि हासिल गर्नुपर्छ, जनतालाई राम्रो गर्नुपर्छ र जनताका निम्ति गरिनुपर्छ भन्ने कुराहरू नै उल्लेख छन् विशेष त जुन दृष्टिकोणबाट हेरे पनि।
ओके,
तिनै सन्दर्भहरूलाई बोक्दै जाँदा एमालेमा पनि त्यही विचारहरूको एउटा अङ्कुरण अथवा त्यही विचारको एउटा जुन मूल सार हो त्यही सार नै मन परेको कारणले एमाले भइयो।
ठिक छ। विचारहरू कुनै पनि गलत हुँदैनन्, जसका विचार हेर्दा पनि जनताकै लागि काम गर्ने, त्यसको विकास गर्ने नै भन्ने हुन्छन्। त्यसमा एमालेको विचार पनि त्यही भएका कारणले गर्दा तपाईँ एमाले भइरहनु भएको छ। तपाईँको उत्तर यही हो। त्यसो भने तपाईँलाई एमाले हुनु र अर्को कुनै दलमा हुनु चाहिँ केही फरक छैन, संयोगले तपाईँ एमालेमा हुनुहुन्छ, यति मात्रै हो।
अरू दलहरूको तुलनामा चाहिँ एमाले बोकेको विचार अझ प्रस्कृत छ, तर जनताकै निम्ति, जनताको हितका निम्ति नै छन् अरू पनि कुराहरू, अरू दलहरूले लिएका विचारहरू पनि, तर त्यसमा पनि एमालेको विचार चाहिँ अझ उत्कृष्ट, अझ प्रस्कृत रूपमा जनताको पक्षमा छ। त्यस कारणले म एमालेमा आबद्ध छु।
विचारका हिसाबले तपाईँ एमालेसँग नजिक हुनुहुन्छ, उमेरका हिसाबले तपाईँ जेनजी पुस्तासँग नजिक हुनुहुन्छ। तपाईँको उमेर समूहका युवाहरूले आह्वान गरेको आन्दोलनमा निर्दोष विद्यार्थीहरूलाई गोली हानेर मारियो, जति बेला यो देशको प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। भाद्र 23 गतेको कुरा गरेको, 24 गते नेकपा एमाले लगायत अन्य राजनीतिक दलहरूको पनि, विशेष गरी तपाईँसँग कुरा गर्दा अहिले नेकपा एमालेको कुरा गर्ने हो भने एमालेका नेताहरूका घरहरू एमालेसँग निकट छ अरे भनेर सुनिएकाहरूका घर लगायत अन्य संरचनाहरू नेकपा एमालेका जिल्ला पार्टी कार्यालयदेखि प्रदेश पार्टी कार्यालयदेखि केन्द्र पार्टी कार्यालयसम्म ध्वस्त बनाइयो। तपाईँको उमेर समूहले तपाईँको पार्टीलाई के भनेको हो भन्ने तपाईँले बुझ्नु भएको छ?
यसमा एउटा कुरा छ, म जेनजी जुन जेनजेड पुस्ता छ त्यो पुस्ताले आह्वान गरेको जुन सेप्टेम्बर 8 को एउटा आह्वान थियो, भ्रष्टाचार विरोधी आन्दोलन थियो, त्यसको आह्वानकर्ता मध्ये म पनि एक हो। किनभने त्यो हुनुपर्छ।
ओके ओके
हाम्रो समाजमा जति पनि अहिले भ्रष्टाचार भइरहेको छ, हाम्रो देशमा जति पनि भ्रष्टाचार भइरहेको छ, एउटा आम जनताले सिटामोल पाउने अवस्था छैन, अथवा भनौँ सहज रूपमा पढ्न पाउने अवस्था छैन, रोजगारीको सृजना भएको छैन। तर त्यस्तो देशभित्र बसेर हामी अरबौँको घोटाला बेहोरिरहेका छौँ। त्यो देशको नागरिक भएको हैसियतले, त्यही देशमा त्यही समाजमा बसिरहेको एउटा व्यक्ति भएको हुनाले मैले यो आन्दोलन हुनुपर्थ्यो र त्यो जनस्तरबाट पनि हुनुपर्थ्यो र त्यो पुस्ताले एउटा नेतृत्व गरेको आन्दोलन, त्यो पुस्ताभित्रको म पनि हो।
ओके।
त्यो आन्दोलनमा आह्वान गर्ने मध्येको एकजना म पनि हो। किनभने मैले पनि यो हाम्रो समाज सुव्यवस्थित समाज बनाउनेमा त मेरो पनि अभिभारा हुन्छ नि त, त्यो हिसाबले म पनि त्यसको समर्थक थिएँ।
तपाईँले चाहिँ
तर यसमा दोस्रो प्रसङ्ग चाहिँ जब त्यस पछाडि भदौ 24 गतेको कुरा भयो, भदौ 24 गतेको कुरा त हामी सबैलाई जगजाहेर छ, जति कुराहरू नहुनुपर्ने थियो ती कुराहरू भइरहेका छन्, त्यो चाहिँ गलत हो। त्यसमा म आलोचनात्मक रूपमा सोध्छु र आलोचनात्मक रूपमा म समर्थन पनि गर्दछु।
जनताले सिटामोल नपाउने अवस्था छ भनेर तपाईँले भन्नुभयो, त्यो अवस्थामा कसले पुर्यायो भनेर हेर्ने हो भने जेनजी आन्दोलनको आह्वानकर्ता मध्ये एकजना म पनि हुँ भनेर तपाईँले भने पछाडि सेप्टेम्बर 8 सम्म नै त्यो स्थिति तपाईँले फेस गरिरहनु भएको थियो। त्यस कारणले गर्दा हुँदैन, यसरी हुँदैन, यसमा केही न केही विरोधका सङ्केतहरू देखाउनुपर्छ भन्ने हिसाबले त्यो आन्दोलन आह्वान गरिएको थियो।
हो, हामी सबैले
म पनि एक आह्वानकर्ता हुँ तपाईँले भनिहाल्नुभयो। भने पछाडि तपाईँकै पार्टीका अध्यक्ष यो देशको प्रधानमन्त्री हुँदा पनि तपाईँलाई सामान्य नागरिकले सिटामोल पाइरहेका छैनन् भन्ने कुराको त्यो आत्मानुभूति, त्यो स्वीकारोक्ति, त्यो अनुभूति भइरहेको छ भने तपाईँ चाहिँ किन एमाले हुनुभएको त?
हो। यसमा चाहिँ एउटा कुरा छ, जस्तो हामीले हाम्रो अहिलेको वर्तमान परिस्थिति के हो त हामीले विश्लेषण गर्नुपर्छ। मूलभूत रूपमा हामी सैद्धान्तिक पनि हुनुपर्छ र कतिपय अवस्थाहरूमा हामी व्यवहारिक पनि हुनुपर्छ। सिद्धान्तको रटी मात्रै लगाउने होइन कि व्यवहारिकतामा पनि हामी जानुपर्ने हुन्छ। त्यसर्थ हाम्रो देश समाज नबुझिकन हामी कुनै पनि कुरामा अगाडि बढ्न सक्दैनौँ।
ओके,
यो यथार्थ पनि हो, किनभने मैले सिम्बोलिक रूपमा सिटामोलको कुरा गरेको, तर जुन चिज नागरिकले पाउनु पर्थ्यो हिजोदेखि, हिजो राणाकाल थियो अथवा हिजोको विभिन्न परिवेशहरूबाट गुजारा गर्दै पञ्चायती काल थियो, त्यस पछाडि माओवादी सशस्त्र द्वन्द्व भयो, त्यस पछाडि 62-63 को जनआन्दोलन भयो, त्यस पछाडि त अब देश राम्रो बन्ला नि भन्ने आम नागरिकको
एउटा अपेक्षा थियो।
आकाङ्क्षा थियो, त्यो हामी सबै नागरिकहरूको थियो।
ओके,
तर फेरि देश पनि त्यही त्यही तर्खर त्यतैतिर पहिलाकै जस्तो अवस्थामा छ। तपाईँले आज अहिले जुन प्रश्न गरिरहनु भएको छ त्यो चिज यथार्थमा छ नै, त्यसको आत्मानुभूति मलाई छ। त्यसर्थ पनि म यो कुराको आह्वान गरिरहेको छु।
तपाईँले अहिले विश्वास गरेको, तपाईँले राम्रो भनेको राजनीतिक दलका नेताहरूले बारम्बार यो देशको बागडोर सम्हाले, बारम्बार प्रधानमन्त्री भए, होइन?
तर म भन्दैछु, म यो विषयलाई जोड्दैछु, तपाईँले भनेकै कुरालाई मैले जोड्दै नै छु।
तिनीहरूले जनताले आधारभूत रूपमा प्राप्त गर्नुपर्ने कुराहरू पनि दिएनन् र देश भ्रष्टाचारमा लगेर डुबाए।
हो, म यहाँनिर हो, म तपाईँलाई के भन्दैछु भने म किन एमालेमा छु भन्ने कुराको जवाफ मैले अब तपाईँलाई जोड्दैछु।
अनि why are you still UML? Okay okay please.
म किन एमालेमा छु भने हो जेनजी अथवा म जस्ता युवाहरू किन एमालेमा हुनुपर्छ भनेर म आह्वान गर्छु अथवा राजनीतिक दलहरूमा आबद्ध हुनुपर्छ भनेर किन भन्छु भने आज पनि हामी दलीय व्यवस्थामा छौँ।
तपाईँ भनेको जेनजी भनेको है मैले, ठिक छ। ओके ओके
कि हामीले व्यवस्थालाई परिवर्तन गरेर अरू केही नै व्यवस्था कल्पना गर्न सक्नु पर्यो, तर संसारका प्र्याक्टिसहरू हेरौँ न हामीले, त्यो पनि त हामीले विश्लेषण गर्नु पर्यो नि।
ओके
अहिलेको नव पुस्ताले, त्यो पुस्ताले विश्लेषण गर्दा दलहरू बीचको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र दलबाट नै गएका व्यक्तिहरूले डेलिभरी दिने सिस्टममा हामी छौँ।
ठिक छ। ओके
त्यो सिस्टममा हामी भइरहँदा आज हामीले सोचेको व्यवस्था हामीले पाएनौँ। किन पाएनौँ? दलभित्र कतै सिस्टम खराब छ कि भनेर हामीले सोच्नुपर्छ।
ओके
हो, म त्यस कारणले एमाले जस्तो एउटा विशाल पार्टी जहाँ लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ, जहाँ सङ्गठित हुनुहुन्छ, ती कार्यकर्ताहरूको मनोभावना बोक्ने र ती कार्यकर्ताहरूको नेतृत्व गर्ने र तिनै कार्यकर्ताहरूको मनोभावनाले देशको रूपान्तरण र परिवर्तन गर्नुपर्छ भन्ने एजेन्डा राख्दै म एमालेमा छु। र एमाले नै खराब भन्ने होइन, यो भाष्य गलत हो।
ओके
किनभने एमालेमा नेतृत्व अथवा एमालेमा नेतृत्व गरिरहेका व्यक्तिहरू खराब हुन सक्छन्। तपाईँलाई म जोडौँ प्रसङ्ग, तपाईँ हिटलरलाई रुचाउनुहुन्छ या तपाईँ गान्धीलाई रुचाउनुहुन्छ? गान्धीका पनि समर्थकहरू नै थिए, हिटलरका पनि समर्थकहरू नै थिए। तपाईँले यही सन्दर्भलाई लिएर हेर्दाखेरि पनि विभिन्न खालका प्रवृत्तिका व्यक्तिहरू नेतृत्वमा पुग्छन्, तर नेतृत्वमा पुग्ने त्यो कारखाना कस्तो छ हामीले त्यसको एनालाइसिस गर्नुपर्छ र त्यसको विश्लेषण गरेर मात्रै हामी सही दिशामा पुग्न सक्छौँ भन्ने मेरो विचार छ।
ओके
र म एमाले भित्र पनि त्यही आवाज राखिरहेको छु जहाँ जनताले व्यवस्थित एउटा स्वास्थ्य सुविधा पाउनु पर्यो, जनताका आधारभूत आवश्यकताहरू पूर्ति हुनु पर्यो भन्ने कुराको आवाज उठाइरहेको छु। र एमाले भित्रका जुन त्यो नेतृत्व निर्माण गर्ने सिस्टम छ, त्यो सिस्टम बदल्नुपर्छ भन्ने आशा अपेक्षा राख्दै म त्यहाँ आफ्नो वकालत गरिरहेको छु, आफ्ना विचारहरू अगाडि राखिरहेको छु।
ठिक छ। तपाईँले चाहिँ नेकपा एमालेमा चाहिँ गएको कास्की जिल्ला अधिवेशनमा गुटविहीन गुट फ्री उम्मेदवारी दर्ता गराउनु भएको थियो होइन?
यसलाई यसो भनौँ, म अरू गुटका प्रतिनिधिहरू हुनुहुन्थ्यो, म एमाले भएर लडेको थिएँ एमालेको चुनावमा।
ठिक छ। तपाईँले त्यति बेला गुटविहीन भन्नुभएको थियो।
गुटविहीन भनेर बुझाउन सजिलो हुन्छ भनेर मेरो उम्मेदवारी त्यो थियो, किनभने यहाँ त को व्यक्तिको को उम्मेदवार भन्ने छ, तर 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 छ, तर म सिङ्गल एमाले भएर, एमालेको कार्यकर्तै भएर लडेको थिएँ।
ओके, खैर म त्यहाँ मेरो केही प्रश्न छैन, त्यहाँ मेरो केही प्रश्न छैन। तपाईँ हो महाधिवेशन प्रतिनिधिहरू छनौट नै गलत ढङ्गबाट भयो भनेर तपाईँहरूले भनिरहनु भएको छ, उजुरी दिइरहनु भएको छ होइन? कति धेरै ठाउँहरूमा चाहिँ महाधिवेशन प्रतिनिधिको चुनाव नै भएको छ होइन?
हो,
कास्कीमा पनि चुनावै भयो क्यारे होइन?
कास्कीमा भएन, चुनाव हुनु पर्थ्यो, तर चुनाव नगराइकन नेतृत्वको दबावमा जिल्ला अध्यक्षले नै यही भनिराख्नु भएको छ कि मलाई नेतृत्वले दबाब दियो, यो गलत प्रक्रियाबाट गएको हो, तर म दबावमा परेँ, प्रभावमा परेँ, त्यसर्थ यो चाहिँ गलत भएकै हो, तपाईँहरूलाई थाहा छ, मलाई पनि थाहा छ भन्ने हिसाबले उहाँले स्वीकारोक्ति चाहिँ गरिसक्नु भएको छ।
भएन? ओके ओके भनेको नेकपा एमाले कास्कीका अध्यक्ष बैनबहादुर अधिकारीले नेताहरूको दबावका कारणले गर्दा महाधिवेशन प्रतिनिधिहरू मैले खल्तीबाट झिकेर हाल्न बाध्य भएँ।
यहाँ हुनु पर्थ्यो, त्यो भएन। हो, नेताहरूले पठाउनु भयो, त्यसलाई सदर गरेर मैले पठाउन बाध्य भएँ भनेर भन्नुभएको छ।
त्यही त, नेताहरूले नेम लिस्ट पठाउनु भयो, त्यो उहाँको खल्तीमा थियो, सेटर निकालेर पढ्न बाध्य हुनुभयो उहाँ होइन,
हो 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 हो, टाँसेर अनि जानुभयो उहाँहरू।
जानुभयो।
हो
भनेको त्यसरी प्रतिनिधि छनौट गरिनु हुने थिएन भन्ने तपाईँहरूको माग हो, जसमा तपाईँहरूले उजुरी दिनुभएको छ।
हो हो, हामीले जिल्ला अध्यक्ष समक्ष हामीले ज्ञापन पत्र बुझाएका छौँ।
कहाँ उजुरी दिनुभएको छ? सुनवाई हुन्छ?
अब त्यसको बोधार्थ हामीले केन्द्रीय कमिटीमा पनि पठाइसक्यौँ र तर केन्द्रीय कमिटीले नै फाइनल गरेर पठाइसक्यो, यसको सुनवाई भएन भनेर हामीले बुझ्यौँ।
जो त्यो गर्न बाध्य छ। ओके ओके, महाधिवेशन प्रतिनिधि छनौट नै लोकतान्त्रिक भएन।
छैन, यो त म भन्न सक्छु,
अब उनीहरू गएर चाहिँ कहाँ भोट हाल्छन् भन्ने कुरा थाहा छ, कसले चुनाव जित्छ भन्ने कुरा पहिले थाहा छ,
त्यो पनि थाहा छ, स्कृप्टेड छ सबै कुरा।
सबै स्कृप्टेड छ।
हो,
यस्तो अलोकतान्त्रिक पार्टीमा किन बस्या त? तपाईँ जेनजी होइन?
यस्तो लडाइँ चाहे
मलाई फेरि यहाँ सुन्नुहोस् है, यो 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 चाहिँ तपाईँलाई एमालेमा नबस्नुहोस् भनेर प्रेरित गर्न खोजे जस्तो देखिएला अन्तर्वार्ता। मैले भन्न खोजेको तपाईँ आफै यति धेरै असन्तुष्ट व्यक्त गरिरहनु भएको छ भने त्यही चाहिँ किन बसिरहनु भएको छ भन्ने प्रश्न हो, जसमा तपाईँले म यसकारण बसिरहेको छु भन्ने उत्तर दिने प्लेटफर्म क्रिएट गरेको हुँ, तपाईँलाई डिस्करेज गरेको चाहिँ होइन है फेरि।
हो हो, धन्यवाद तपाईँलाई प्रश्नका लागि। म पनि त्यसरी नै बुझ्छु, किनभने परिवर्तन त एकले गर्ने हो कि, विचार एउटाको हो नि। आज मदन भण्डारीको विचारमा लाखौँ कार्यकर्ताहरू गोलबद्ध हुनुभएको छ नि त, होइन? मदन भण्डारी कुन उमेर समूहको हुनुहुन्थ्यो? 35 वर्षको हुनुहुन्थ्यो।
हामी अहिले जेनजेड पुस्तामा छौँ, पुस्ताको हिसाबले भन्ने हो भने उहाँ पनि त्यो हिसाबमा त अलिकति केही 2-4 वर्ष जेठो मात्रै त हो। उहाँको विचारमा आज लाखौँ मान्छेहरू गोलबद्ध हुन सक्छन् भने के म त्यहीँ रहेर मैले भोलि मेरो विचारमा अथवा हाम्रो विचारमा जुन हामीले राखिरहेका छौँ त्यो विचारमा लाखौँ करोडौँ नेपालीलाई समेट्न सक्दैनौँ होला र?
यस्तो नेतृत्वले कहाँ पुर्याउला? ड्राइभर लाइसेन्सै नभएको छ अथवा ड्राइभर लापरवाही खालको छ, म पछाडिको सिटमा बसिरहेको छु हैन, दास ढुङ्गाको बाटो हिँडेको छ हैन, कहाँ त्रिशुलीतिर फालिदिने हो कि भन्ने डर छैन तपाईँलाई?
होइन, यस्तो त्यत्रो एउटा पपुलेसन भएको पार्टी, त्यो पार्टीलाई नै हामीले करेक्सन गरेनौँ भने देश कहाँ करेक्सन हुन्छ त? देश करेक्सन गर्नका निम्ति पनि ती मूलभूत पार्टीहरूभित्र प्रवेश गरेर त्यहाँ परिवर्तन गर्न आवश्यक छ कि
ड्राइभर ठिक छ। अब त्यसो हो भने अब स्टेसनबाट गाडी छुट्ने बेला भएको छ, एउटा स्टेसनमा गएर गाडी रोकिएको छ, अब त्यहाँबाट नयाँ यात्रा तय गरिँदैछ, त्यसका लागि गाडी तयार छ, ड्राइभर छनौट गर्ने सङ्घारमा नेकपा एमाले छ। अहिले भइरहेको ड्राइभर परिवर्तन गरेर अर्को ड्राइभरलाई सुम्पिनुपर्छ कि अहिलेकै ड्राइभर ठिक छ?
होइन? व्यक्तिगत रूपमा भन्ने हो भने ड्राइभर परिवर्तन हुनुपर्छ, म त्यो मान्यता राख्छु।
ओके, भनेको तपाईँ ईश्वर पोखरेल पक्षको युवा हो।
तर यसरी भनौँ, त्यसरी नै नजोडौँ, त्यसरी जोड्नु खास सान्दर्भिक हुँदैन।
ओके ओके
मेरो विचार त अझ के हो भने हामी लोकतान्त्रिक प्रक्रिया अवलम्बन गरेर यत्रो पार्टी सदस्यहरू छ, हाम्रो पार्टी सदस्यहरूलाई प्रत्यक्ष रूपमा हाम्रो अध्यक्ष चयन हुने व्यवस्था गराउनुपर्छ, एउटा कुरा।
ओके
अर्को कुरा म के चाहन्छु भने अथवा आम हाम्रो पुस्ताको साथीहरू के चाहन्छन् भने, र यसमा फेरि पुस्ताको हिसाबले मात्रै भन्न खोजेको होइन, धेरै पुरानो कम्युनिस्ट आन्दोलनमा लाग्नुभएका व्यक्तिहरू पनि म धेरैसँग कुरा गरेको छु यो विषयमा, उहाँहरूको चाहना पनि यही नै छ। त्यहाँ के हुनुपर्छ भने स्वतः रूपमा पार्टी सदस्यहरूले आफ्नो नेतृत्व चयन गर्न पाउने व्यवस्था कायम हुनुपर्छ, एउटा कुरा।
ओके ओके, एकैछिन एकैछिन एकैछिन, यहाँनिर थोरै यो महाधिवेशन प्रतिनिधिहरू हुनु हुँदैन, क्रियाशील सदस्यहरूले अध्यक्ष चयन गर्ने भनेको प्रत्यक्ष कार्यकारी अध्यक्षात्मक प्रणाली पार्टीभित्र हुनुपर्छ।
दोस्रो कुरा एक्ज्याक्टली हो, चयन गर्न पाउनुपर्छ। त्यो भयो भने हो कार्यकारी अध्यक्षात्मक प्रणाली भनौँ न, यसरी बुझौँ। हो, मेरो माग चाहिँ त्यो हो, म त्यो प्रस्ताव राख्छु।
ओके
अर्को कुरा, त्यस पछाडि मात्रै बल्ल भिजनको लडाइँ हुन्छ, अथवा यहाँ त अहिले शक्तिको लडाइँ छ, सबै शक्तिको पुजारी भइरहेछन् होइन, बल्ल भिजनको प्र्याक्टिस सुरु हुन्छ।
हो
यहाँ म 5 वर्षसम्म एमालेलाई कस्तो बनाउँछु र देशलाई के डेलिभरी दिन्छु भन्ने खालको विचारको बहस सुरु हुन्छ। अर्को कुरा, गुटबन्दी कहाँबाट सुरु भइरहेछ होइन, हामीलाई त एमाले हुन पनि दिएको छैन कि यहाँ एक हिसाबले कसको भनेर भन्ने, कसको कित्तामा पुर्याउने भन्ने होडबाजी मात्रै छ। म शुद्ध एमाले हो भन्ने मान्छे निकै कम बनाइएको छ, त्यो हुनुपर्ने स्थिति चाहिँ यहाँ सिर्जना भएको छ। त्यो नहुनका लागि पनि अब कार्यकर्ताहरूमा शक्ति केन्द्रित गर्नुपर्छ, अथवा कार्यकर्ताको जगमा उभिएको, कार्यकर्ताको योगदानमा उभिएको पार्टी हो एमाले, सबै नेताहरूले स्वीकारेको कुरा हो नि त यो। ती सबै नेताहरूलाई छनौट गर्ने अधिकार पनि कार्यकर्ताबाट हुनुपर्छ। र अर्को कुरा भनेको केन्द्रीय कमिटी स्वतः प्रतिनिधि हुने अथवा आयोजक बनेर प्रतिनिधि बन्ने व्यवस्था छ, यो व्यवस्था खारेज हुनुपर्छ। किनभने यसले थायी रूपमा गुट जन्माइरह्यो क्या पार्टीमा। त्यो थायी गुट जन्माएको कारण नै मूल कारण यो हो। ल हेर्नुहोस्, त्यहाँबाट थायी रूपमा गुट जन्मिरहेछ, त्यो भएर त्यसलाई पनि केन्द्रीय सदस्य एक कार्यकालका लागि हामीले पठाएको हो नि त हो, उहाँहरू पनि आएर आफ्नो ओडाबाट, आफ्नो निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्दै फेरि जानुपर्ने व्यवस्था अबको पार्टीको व्यवस्था कायम हुनुपर्छ।
ओके ओके, ती केन्द्रीय कमिटीका
मैले त त्यो भएर मेरो फेसबुक स्ट्याटसहरू र मेरा अघिल्ला अन्तर्वार्ताहरूमा समेत मैले के भन्दै आइरहेको छु भने, यदि हामीले एमालेलाई रिभाइभ गर्ने अथवा एमालेलाई एउटा पुनर्जागरण गर्ने हो र यहाँ लाखौँ, अहिले हामी 7 लाख सदस्य मात्रै छौँ, 70 लाख सदस्य बनाउने हो भने रिभाइभ गर्नुपर्छ। त्यो रिभाइभ गर्न कसरी सुरु गर्नुपर्छ भन्दा विधान महाधिवेशनबाट सुरु गर्नुपर्छ भनेर मैले त आवाज उठाइरहेको छु, मैले भनिरहेको छु र हाम्रो पङ्क्तिले पनि त्यो कुरा भनिरहेको छ होइन। यसमा चाहिँ अब हामीले विधान महाधिवेशन गरौँ, विधान महाधिवेशनबाट के व्यवस्था गरौँ भने कार्यकर्ताको सदस्यता वितरण प्रणालीलाई स्ट्रङ बनाऊ होइन। त्यो स्ट्रङ बनाइसके पछाडि कार्यकर्ताले नेता छान्ने प्रवृत्ति विकास गरौँ। सकिन्छ अहिले महाधिवेशनबाट सुरु गरौँ, सकिँदैन अबको महाधिवेशनबाट यो प्र्याक्टिस सुरु गरौँ भन्ने मैले आह्वान गरिरहेको छु र म तपाईँको मिडिया मार्फत पनि यो कुरा आह्वान गर्न चाहन्छु।
अब ठिक छ, तपाईँ यो चिज जे भनिरहनु भएको छ नि, It's fine, तर तपाईँ अहिले भर्खर फेरि एउटा चिज भन्दै हुनुहुन्थ्यो कि म महाधिवेशन प्रतिनिधिको लागि आकाङ्क्षी थिएँ, तर म त्यहाँ अटाइनँ किनकि जिल्ला अध्यक्ष नै प्रेसरमा पर्नुभयो, उहाँले त्यो स्वीकारिसक्नुभयो। यस्तो खालको गलत प्रवृत्ति चलिरहेको ठाउँमा महाधिवेशन प्रतिनिधि बन्न किन इच्छा जाहेर गरे? महाधिवेशन प्रतिनिधि बनेकै भए पनि कसलाई भोट हाल्ने हो र? तपाईँ त गलत प्रवृत्तिको साँची बन्नुहुन्थ्यो नि यदि महाधिवेशन प्रतिनिधि भएको भए, त्यहाँ सहभागी भएको भए।
होइन, त्यहाँ गए पछाडि आफ्नो आवाज राख्ने ठाउँ हुन्थ्यो नि त। मैले तमाम यो विषयमा आवाज राख्न सक्थेँ। बन्द सत्र हुन्थ्यो, बन्द सत्र हुँदै गर्दाखेरि होइन विमति राखेर त्यहाँ पनि फेरि सबै गलतै मान्छेहरू मात्रै छन् भन्ने पनि होइन, त्यहाँ असल मान्छेहरू पनि हुनुहुन्छ, यो विचारलाई बोक्न सक्ने व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई समर्थन गरिन्थ्यो होला होइन, उहाँहरूलाई राखिन्थ्यो होला, आफ्नो विचारसहित त्यहाँ आफ्नो मत अभिव्यक्त गरिन्थ्यो।
भोट चाहिँ हाल्नुहुन्थेन, भोट चाहिँ हाल्नुहुन्थेन। ओके, अब अहिले तपाईँको ठिक छ,
यो नै हो।
अहिले पछिल्लो समयको जेनजी आन्दोलनले चाहिँ जुनसुकै खालको बहसहरूमा पनि जहाँनिर पनि युवा के भन्छन् भन्ने कुरा बढी चासो छ क्या। त्यसकारण मलाई यो महाधिवेशन चलिरहेको सन्दर्भमा मलाई यो पुराना पुराना नेताहरूसँगको संवादभन्दा मलाई बरु युवा पुस्ताकै कोही एकजना कार्यकर्तासँग संवाद गरौँ भनेर तपाईँको अलि पहिलादेखि नै नेकपा एमाले भित्र अलिकति विद्रोही चेत देखिरहेको भएका कारणले गर्दा पनि तपाईँलाई आमन्त्रण गरेको हुँ। अब अहिले महाधिवेशन प्रतिनिधि त्यही ढङ्गबाट छनौट भयो, तपाईँहरूलाई एमाले पनि बन्न दिइएको छैन, स्थिति त्यस्तो छ। जिल्ला अध्यक्षहरू पनि केन्द्रबाट नेताले जे नाम पठाइदिन्छन् त्यही पठाउन बाध्य छन् होइन? भनेपछि त एमाले लोकतान्त्रिक छैन, पार्टी पार्टी जसरी चलिरहेको छैन, एउटा कम्पनी जसरी चलिरहेको छ। यहाँ सिद्धान्तको लडाइँ भइरहेको छैन, यहाँ भिजनको लडाइँ भइरहेको छैन, यहाँ शक्तिको लडाइँ भइरहेको छ होइन? पार्टी ध्वस्त छ एक हिसाबले भन्ने हो भने होइन। अब अहिले ईश्वर पोखरेल र केपी ओलीको बिचमा भिडन्त हुने जस्तो स्थिति देखिएको छ। यसमा चाहिँ तपाईँहरूको युवा पुस्ताको पङ्क्ति, मैले तपाईँको भनेको होइन है, तपाईँको पङ्क्तिको पार्टीका शीर्ष नेताहरू केपी ओली र ईश्वर पोखरेल दुवैजनालाई सुझाव चाहिँ के हो त? युवाहरूले के भनेका छन् त यो देखेर?
आजकै अवस्थामा पनि रिफर्म एन्ड चेन्जको कुरालाई उहाँहरूले स्वीकार गर्नुपर्छ, एउटा कुरा, यो मूल कुरा हो।
ओके,
किनभने हामी भोलि मभन्दा पछिल्लो पुस्ता पनि छ नि त, त्यो पुस्ताले रिफर्म एन्ड चेन्ज खोजिरहेछ। किनभने मान्छे एक हिसाबले लोकतन्त्रको चरित्र नै त्यही हो क्या, रिफर्म एन्ड चेन्ज त लोकतन्त्रले भन्छ नै कि हामीले लोकतन्त्र मान्नु भएन, अथवा भनौँ लोकतन्त्र भन्दा जनवाद भनौँ होइन, एक हिसाबले यी दुइटै सिमिलर वर्ड जस्तो हो।
ओके,
र त्यो चिज चाहिँ मान्दिनँ भन्नु पर्यो। मान्ने हो भने लोकतन्त्रमा विकल्प चाहिँ हुनुपर्छ।
ओके,
विकल्प हामी कसरी परिवर्तनलाई कसरी संस्थागत गर्ने, कसरी हामीले जनताका आवश्यकताहरूलाई डेलिभरी दिने, कसरी हाम्रो मेकानिजम डेभलप गर्ने। सबैभन्दा ठुलो कुरा भनेको मेकानिजम डेभलपमेन्टको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अहिले पनि हामीले अहिलेकै अवस्थामा मैले यति कुराहरू गरिरहेको छु, तर म नै प्रधानमन्त्री बने भने के मैले डेलिभरी दिन सक्छु त? दिन सक्ने अवस्थामा म पुग्दिनँ, किनभने हाम्रो मेकानिजम नै त्यो छैन कि हामीले त्यो बनाउनै खोजेनौँ, बनाउँदै बनाएनौँ कि हो।
So sweet.
त्यो भएर हामीले त्यो मेकानिजम बनाउने आइडियाहरूमा डिस्कस गर्नुपर्छ। म त्यही सुझाव दिन चाहन्छु। त्यहाँ एउटा हाम्रो भनाइ छ नि त, मुसा चाहिँ मार्नु पर्यो, चाहे बिरालो सेतो होस् या कालो होस्, के बिरालो जस्तो भए पनि मुसा मार्नु पर्यो। जनताले खोजेको के हो त भन्दा जनताले खोजेको चेन्जेस हो, परिवर्तन हो होइन।
Delivery हो।
यहीँ हामी यहीँ बसेर काम गर्न चाहन्छौँ भनेको लाखौँ विदेशीका युवाहरूले यहीँ बसेर काम गर्न चाहन्छौँ भनेको हो होइन। हामी पढ्ने बहानामा विदेश सेटल हुन जान नपरोस्, यहीँ सेटल हुने अवस्था बनोस्, यहीँ रोजगार गर्ने, यहीँ चाहिँ स्टार्टअपहरू सुरु गर्न सक्ने पोलिसीहरू बनोस् भन्ने चाहना हो। जनताको कुरा त्यही नै हो, अथवा हाम्रो कुरा त्यही नै हो, हाम्रो पुस्ताको कुरा पनि त्यही नै हो। यहाँ हामी आम मान्छेको विचार यही नै हो र यो चिजलाई हामीले डेलिभरी दिनुपर्छ थ्रु आउट पोलिटिकल पार्टी अथवा भनौँ हाम्रो राज्य सत्ता अथवा हामीले मानिआएका व्यवस्थाहरूले त्यो चिजको डेलिभरी दियोस् भन्ने नै चाहना हो। जेनजी आन्दोलन हुनुको पछाडिको मुख्य उद्देश्य पनि यही नै थियो होइन, यिनै चिजहरू थिए, यिनै चिजको परिवेशभित्र थियो।
ओके,
त्यो भएको हुनाले म चाहिँ उहाँहरूलाई यो चिजको सुझाव दिन चाहन्छु, हामीले त्यो मेकानिजम बनाऊ, त्यसमा म तपाईँहरूसँग सँगै काम गर्न तयार छु, हामी सँगसँगै काम गर्न तयार छौँ।
ओके।
र यहाँ एमाले मात्रै होइन कि यहाँ त सारा देश त्यसका निम्ति काम गर्न तयार छ। यसको त हामी अभियानै बनाउँदैछौँ नि त। अब
अब यो तपाईँ यो भनिरहनु भएको छ, तपाईँले अहिले भन्नुभएको जे कुरा छ यसको मुख्य बाधकको रूपमा फेरि तपाईँले विश्वास गरिरहेको पार्टी छ र अरू पोलिटिकल पार्टीहरू पनि छन्। हेर्नुहोस् त, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोकस विरुद्ध लगेर मुद्दा दायर गरिरहेको छ विशेष अदालतमा। सबै भ्रष्टाचार गर्ने कुरामा त एकै ठाउँमा आउँदा रहेछन्, विकास गर्ने ठाउँमा आउँदा रहेनछन्। भने पछाडि यिनीहरूले देशमा तपाईँले भन्नुभएको जस्तो डेलिभरी दिने मेकानिजम बनाउनका निम्ति एक ठाउँमा उभिनेवाला छैनन्, आफ्नो आफ्नो भुँडी भर्नका निम्ति, भ्रष्टाचार गर्नका निम्ति एकै ठाउँमा उभिनेवाला छन्। भनेको तपाईँहरू जस्ता युवाहरू केही वर्ष हुन्छ कि भनेर पार्टीभित्र यसरी बोल्ने, बोलेकै कारणले गर्दा अवसर नपाउने, अनि नेताहरूले भ्रष्टाचार गरेको गरै गर्ने, देश खोक्रो बनाउने, अनि अन्तिममा तपाईँहरू जस्ता युवाहरू, हामी जस्ता युवाहरू चाहिँ विदेश पलायन हुने कुराको अर्को विकल्प नहुने जस्तो स्थितिमा देश पुग्दैछ। त्यसलाई अन्त्य गर्नका लागि चाहिँ बोलेर मात्रै भएन, डेलिभरी चाहियो, मेकानिजम चाहियो, मेकानिजमको बाधक पार्टी छ भनेको त यो त सर्कल भयो क्या।
औ सिङ्गो पार्टी चाहिँ छैन जुन तपाईँले भन्नुभएको छ, पार्टी नै बाधक चाहिँ होइन। पार्टीभित्रका बहुसङ्ख्यक व्यक्तिहरू अथवा केही व्यक्तिहरू त्यो चाहन्छन् कि जनतालाई गुमराहमा राख्ने, कार्यकर्तालाई गुमराहमा राख्ने र उनीहरूलाई अगाडि आउन नदिने, मेन स्ट्रिममा आउन नदिने षड्यन्त्रका तानाबाना बुनिन्छन्।
ओके।
तर त्यसलाई परास्त गर्नका निम्ति सङ्गठित हुनैपर्छ के, हामी सङ्गठित हुनु पर्यो, जेनजेड पुस्ताको पुस्ता सङ्गठित हुनु पर्यो अथवा विभिन्न तह तब्कामा रहेका व्यक्तिहरू सङ्गठित हुनु पर्यो र त्यहाँ आवाज बुलन्द गर्नु पर्यो। त्यहाँ एउटा विवेक त्रिपाठी बोलिरहेको छ भने त्यहाँ अर्को विवेक त्रिपाठी वा अर्को यही विचार बोक्ने अर्को कोही व्यक्ति बोल्नु पर्यो।
जेनजी आन्दोलनको जगमा बनेको सरकारले तोकेको निर्वाचनको मितिलाई तपाईँको पार्टीले अस्वीकार गरेको जस्तो देखिन्छ।
निर्वाचन आयोगमा दर्ता पनि गरेको छ, संसद पुनर्स्थापनाका लागि मुद्दा पनि दायर गरेको छ।
यो दोहोरो चरित्र छ। के भन्नुहुन्छ?
यो विषयमा त यस्तो छ,
पार्टी एकातिर, पार्टीका जेनजी अर्कोतिर जस्तो छ क्या यहाँनिर।
त्यसरी पनि बुझ्नु भएन। अब यसलाई चाहिँ यो दुवै कुरालाई जुन हुनसक्छ त्यसमा चाहिँ हामी तयार छौँ भनेको पनि हो पार्टीले।
के हुनुपर्छ त? जस्तो संसद पुनर्स्थापना भएर जानुपर्छ भन्ने एमाले भित्रका नव युवा पुस्ताहरूको माग हो कि एमाले अब चुनावमै प्रतिस्पर्धा गर्नुपर्छ? यो जेनजी आन्दोलन पछाडि अबका नयाँ युवा पुस्ताहरूले चाहिँ एमालेलाई भोट हाल्छन् कि हाल्दैनन् भनेर टेस्ट गर्नुपर्छ, गुन्डुमा कराएर मात्रै हुँदैन भन्ने कुरा छ कि के छ तपाईँहरू?
अब यसमा यस्तो छ, हामी परिवर्तन चाहन्छौँ। परिवर्तन भनेको के के कुराहरूबाट हुन्छ त भन्ने कुरा हो कि मूलभूत रूपमा।
ओके
मेरो व्यक्तिगत रूपमा भन्ने हो भने त म जुन यही अवस्थामा जुन निर्वाचनको कुराहरू गरिराखिएको छ यसले के हामीलाई परिवर्तन दिन सक्छ त, परिवर्तन दिन्छ त भन्ने कुरामै मेरो डाउट छ होइन।
ओके
एउटा कुरा हामी पार्टीभित्रको सिस्टमकै कुरा पनि परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढिरहेछौँ अथवा आवाज उठाइरहेका छौँ र त्यो सँगै हामीले देशका सिस्टमहरू पनि परिवर्तन गर्नुपर्छ भनेर उठाइरहेछौँ। यसलाई संस्थागत गर्नका निम्ति त पहिला पार्टीका कुराहरू चाहिँ संस्थागत गर्दै जानु पर्यो, अनि त्यस पछाडि निर्वाचन भनेको कुरा त आउने कुरा हो, त्यस पछाडि त हुने कुरा हो।
ओके
त्यो त सामान्य प्रक्रियाको रूपमा मात्रै लिन्छु म निर्वाचनलाई, किनभने हामीले डेलिभरी जनतालाई दिने हो अथवा जनताको आकाङ्क्षा पुरा गर्ने हो भने त पहिला त्यहाँबाट नै रिफर्म गर्दै गर्दै गएर मात्रै हामी त्यहाँ जाने हो।
ओके। भने अहिलेको अवस्थामा
निर्वाचन होइन, अहिलेकै अवस्थामा एनालाइसिस गर्ने हो भने निर्वाचन त्यति साह्रै औचित्यपूर्ण अथवा त्यति साह्रै
होइन जस्तो आजको
यसले परिवर्तन दिइहाल्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई त व्यक्तिगत रूपमा।
सामान्य अवस्थामा त्यो होला, तर अहिलेको अवस्थामा त अब जुनसुकै राजनीतिक दल पनि अब उठ्ने हो र जनताको बिचमा म कति लोकप्रिय छु भनेर प्रमाणित गर्ने हो भने यो त निर्वाचन नै हो होइन?
त्यो त प्रमाणित गर्ने ठाउँ हो, हो हो
अब अहिले आमसभा गरेर होइन, गाउँ गाउँबाट चाहिँ भाडा तिर्दिएर तेल हालिदिएर गाडी लिएर आएर चाहिँ चौरमा मान्छे देखाएर, पृथ्वी चोकमा चिप्ले ढुङ्गाको मानवाधिकार चोकमा मान्छे देखाएर त्यसले त प्रमाणित गर्दैन जो अहिले पार्टीहरूले गरिरहेका छन्।
गर्दैन त्यो त
अझ विशेष गरी एमाले त्यही गरिरहेको छ होइन, यसले त केही गर्दैन।
होइन, त्यो पनि एउटा जनतामा जाने अभियान नै हो, त्यसलाई त्यसरी पनि हेरौँ, तर प्रमाणित गर्दैन, त्यसले प्रमाणित गर्दैन।
ठिक छ, मतलब त्यसले प्रमाणित गर्दैन, त्यसले प्रमाणित गर्दैन, प्रमाणित गर्ने त निर्वाचनले हो, निर्वाचनले हो।
प्रमाणित गर्न त हामीलाई निर्वाचन चाहिन्छ, निर्वाचनबाट नै जाने नै हो।
अब यो निर्वाचनलाई जसरी डिस्करेज गरेको छ नि एमाले, भनेको जनता माझ अहिले जाने होइन, यो सरकारले चुनाव गराउँदैन, चुनाव हुँदैन, नहुने चुनावको के को तयारी हो जस्ता अभिव्यक्तिहरू तपाईँका पार्टीका नेताहरूबाट आइरहेको छ नि, होइन? यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, यस्तो हामी जनताकोमा जानलाई कुनै पनि डर, त्यस्तो त्रास केही पनि होइन।
भनेको एमाले
विचार लिएर जाँदाखेरि हामी जनताको जान सक्छौँ, जनताकोमा जानुपर्छ र जनताले हामीलाई त्यो हैसियत दियो भने हामी सत्तामा बसेर, सरकारमा बसेर जनताको सेवा गर्छौँ। मदन भण्डारीले भने जस्तै यदि त्यो हैसियत हामीलाई प्राप्त भएन भने हामी गजरामा, चकटीमा, भुइँमा जहाँ बसे पनि जनताको सेवा गर्नुपर्छ। यही नै हो, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यता मैले बोक्दछु र मैले त्यही स्कुलिङमा म छु।
ठिक छ, तपाईँले त यो भन्नुभयो, तर यसो भनिरहेका नेताहरूले चाहिँ फेरि पार्टी त तिनीहरूले चलाइरहेका छन्, अहिले महाधिवेशन प्रतिनिधि त तिनीहरू छन्, अहिले विभिन्न पदमा उम्मेदवार त तिनीहरू छन्, चुनाव तिनीहरूले जित्छन्, पार्टीको नेतृत्वमा उनीहरू पुग्छन्, अनि तपाईँले भनेको जस्तो मेकानिजमको बाधक उनीहरू बन्छन्। अनि यो देश त कहिले बन्दैन, यो पार्टी त कहिले बन्दैन। अनि तपाईँहरू जस्ता जेनजीहरूले पार्टीभित्र कहिले विद्रोह गर्ने
होइन, हामीले त गरिरहेछौँ। अब मैले व्यक्तिगत रूपमा भन्यो, व्यक्तिगत
देखिएन। तपाईँले व्यक्तिगत रूपमा पनि जिल्ला अधिवेशनमा गरेको विद्रोह पनि पार्टीले त्यति पत्याएन, बहसको विषय नै बनाएको जस्तो देखिँदैन। अब अहिले 11 महाधिवेशनको सङ्घारमा पनि तपाईँहरूले गरिरहनु भएको विद्रोहको त्यति धेरै ओजिलो विद्रोह जस्तो पार्टीले मानेको जस्तो पनि देखिँदैन, त्यति धेरै भ्यालु दिएको जस्तो पनि मानिँदैन। बरु मैले नै तपाईँलाई अन्तर्वार्तामा बोलाएँ, अलिकति भ्यालुएबल माने मैले त्यसलाई। पार्टीले त त्यस्तो गनेको जस्तो देखिँदैन।
है यस्तो छ, आवाजहरू कहिलेकाहीँ साना हुन्छन् होइन, एउटा सानो दियो बल्दा पनि ठुलै उज्यालो छर्छ, तर त्यसले पुरै कोठाभरि नै उज्यालो त बनाउँदैन होइन। त्यही नै हो, सायद त्यो बत्ती ठुलो हुँदैछ होला, त्यो विचार ठुलो हुँदैछ होला।
ठिक छ, निराशाहरूको बिचमा
ए निराशा बिचमा चाहिँ हामी आशाको दियो त बाल्नै पर्छ नै होइन। हामीले सायद हिजोको परिवर्तनहरूमा पनि हुँदैन, हामी त साना छौँ, हामी त थोरै छौँ भनेर नगरिदिएको भए सायद हाम्रो देशले यी परिवर्तनहरू पनि पाउँथेन होला, अस्तिको जेनजी आन्दोलनै पनि हुन्थेन होला होइन।
ठिक छ भनेको अब
जेनजी आन्दोलन पनि ती दुई चारजना युवाहरू जाने होलान्, उनीहरूले भ्रष्टाचारको नारा लाउने होलान् भन्ने खालको कुरा जस्तो मात्रै त थियो एक हिसाबले। तर यहाँ त देशभरिका धेरै खालका व्यक्तिहरूको उभार आयो नि त होइन। यो क्रान्ति त एक दिन आउँछ, हुन्छ, क्रान्ति एक दिन हुन्छ, जरुर हुन्छ, तर उठल पुठल गरेर हुन्छ भने जस्तै होइन। त्यो पनि एक दिन सम्भव छ, पोसिबल छ,
भनेको ठिक छ, भनेको नव युवा पुस्ताहरूले नेकपा एमाले भित्र पनि उथल पुथल गर्छन्, ढिलो चाँडो गर्छन्।
हो, गर्छन्, त्यो त गर्छन् नै।
हस् विवेकजी, तपाईँका विचारहरू सुनाउँ जस्तो र दर्शकहरूलाई सुनाउँ जस्तो, र हामी कहिलेकाहीँ न्यू थट्सहरूलाई युवाहरूले के सोचिरहेका छन् होइन, ग्राउन्ड लेभलका कार्यकर्ताहरूले चाहिँ पार्टीको बारेमा कस्तो धारणा बनाइरहेका छन् भन्ने कुरा कहिलेकाहीँ नेताकै बारेमा मात्रै चर्चा गरिरहँदा चाहिँ यहाँनिर पार्टीभित्र अहिले धेरै अन्तर्वार्ताहरू हेर्ने हो भने नेकपा एमालेमा को ईश्वर पोखरेल पक्षको, को केपी ओलीको पक्षमा छ भन्ने कुरा चाहिँ त्यो साझा गर्न अन्तर्वार्तामा गएको जस्तो देखिन्छ। कसैले अन्तर्वार्ता दिइरहेको छ भने ईश्वर पोखरेललाई भोट हाल्नुहुन्छ कि केपी ओलीलाई भोट हाल्नुहुन्छ भनेर सोधेको जस्तो देखिन्छ अन्तर्वार्तामा। अनि एकजनालाई भन्छ, अनि त्यस पछाडि आम मानिसहरूले ए यो पक्षको रहेछ, यो खेमाको रहेछ, यो गुटको रहेछ भनेर चिन्छन्। त्यसपछि सकिएको देख्छु। सामान्य कार्यकर्ताहरूले के सोचिरहेका छन्, युवाहरूले के सोचिरहेका छन् भनेर तपाईँको धारणा विचार आज मेरा अन्तर्वार्ताहरूका श्रृङ्खलाहरूमा अलिकति चटनीको रूपमा मिसाउँ भनेर तपाईँलाई आमन्त्रण गरेको। Thank you.
हस्, धन्यवाद।
हस्, thank you so much.
हस्।